माता झाँक्रीहरू भन्ने हामीले चाहिँ भन्न खोजेको अर्थ शक्ति ह्यान्डल गर्नको लागि चाहिँ उनीहरूले आफूभित्र भएको त्यो ट्रान्समिटरलाई बढाउनु पर्ने भयो कि भनेको केही अर्थमा चाहिँ हजुरले भनेको सही पनि हो, तर सबैको लागि त्यो चाहिँ सही पनि होइन। फेरि तन्त्रलाई विशेष गरी तपाईँले दुई भागमा डिभाइड गर्नुहुन्छ। एउटा चाहिँ राइट ह्यान्ड पाथ भनिन्छ, जसलाई चाहिँ दक्षिण मार्ग भनिन्छ, अर्को चाहिँ भनिन्छ तपाईँको लेफ्ट ह्यान्ड पाथ है, यसलाई चाहिँ हामी वाम मार्ग भन्छौँ। राइट ह्यान्ड पाथ भनेको हामीले नर्मली तपाईँले घरमा जुन पूजाआजा गर्नुभएको छ, जुन प्रकारको साधना गर्नुभएको छ, त्यो तपाईँले गर्दै गरेको के हो त राइट ह्यान्ड पाथ हो। त्यसलाई चाहिँ हामी चाहिँ भन्छौँ दक्षिणाचार भन्छौँ। वाम मार्गी भनेको चाहिँ हजुरले अहिले जुन कुरा भन्नुभयो तपाईँको लेफ्ट ह्यान्ड पाथ भनेको त्यसमा चाहिँ युज हुन्छ पञ्चमकारको युज हुन्छ। त्यो पाँच मकारमध्ये तपाईँको रक्सीदेखि लिएर तपाईँको मासुदेखि लिएर अन्डादेखि लिएर र तपाईँको चाहिँ भनौँ माछा र चाहिँ बाँसमा के पनि आउँछ त तपाईँको सम्भोग पनि आउँछ। भनेको त्यो मार्ग भनेको सबैको लागि होइन, तर ती पञ्चमकार भए पनि ती पञ्चमकारको पनि के चाहिँ हुन्छ नि त they are everything is like a symbolic meaning हुन्। उनीहरू के हुन्छ साङ्केतिक अर्थमा हुन्। भनेको सबै मान्छेले चाहिँ तपाईँको साधना गर्नको लागि हजुरको चाहिँ तामसिक रूपमा साधना गर्नै पर्छ भन्ने छैन। कुनै पनि देवी देवताको साधना चाहिँ हजुरको सात्विक तरिकाले पनि हुन्छ, राजसिक तरिकाले पनि हुन्छ र चाहिँ उनीहरूको तामसिक तरिकाले पनि हुन्छ। तपाईँको आफ्नो प्रकृति अनुसार चाहिँ हजुरले साधना गर्ने हो। यदि तपाईँ भेजिटेरियन हुनुहुन्छ र यदि तपाईँ सात्विक हुनुहुन्छ भने तपाईँले गर्ने साधना भनेको के हो त सात्विक तरिकाको हो। यदि तपाईँ राजसिक हुनुहुन्छ भने हजुरले गर्ने साधना के चाहिँ हो त राजसिक हो। यदि तपाईँको प्रकृति नै के चाहिँ माछा मासु खानुहुन्छ, यदि तपाईँले चाहिँ रक्सीहरू खानुहुन्छ भने हजुरले गर्ने साधना चाहिँ के चाहिँ हो त तामसिक साधना हो। तर यो भन्दै गर्दा के हामीले चाहिँ रातमा नसुतिकन के हामी गर्न चाहिँ सक्छौँ र जिउन सक्छौँ र? रातमा सुत्नु भनेको के हो? तमस त हो नि त्यो त। भनेको हामीलाई चाहिँ यो तिनै प्रकारको प्रकृतिको चाहिँ जरुरत पर्छ कि भनेको कुनै प्रकृति धेरै हुन सक्ने भयो, कुनै प्रकृति थोरै हुन सक्ने भयो, but what we need is a balance between all of them. भनेको के एउटा चाहिँ भनिन्छ नि के अरे विष नभएको सर्प र इख नभएको मान्छेको काम हुँदैन नि, हो किन भन्नुहोस् त? जति पनि हाम्रा इमोसन्सहरू छन् ती सम्पूर्ण, चाहे त्यो रिस होस्, चाहे त्यो राग होस्, चाहे त्यो एकदमै गुस्सा होस् होइन, अथवा चाहे त्यो रुनी कराउनेदेखि लिएर they are the emotions and as a human right, okay, we need those emotions भनेको। तर हामीले चाहिँ के चाहिँ गर्न जानेनौँ भन्दा त्यो इमोसन्सलाई युज गर्न जानेनौँ के। अब मान्नुहोस् तपाईँले एकदमै रिस उठिराखेको छ, रिस उठेको बेलामा चाहिँ तपाईँले काली साधना अथवा चाहिँ भैरव साधना गर्नुहोस्, त्यो रिसमा त्यो चाहिँ उग्रतामा अब चाहिँ हजुरले कालीको शक्ति अथवा चाहिँ भैरवको शक्तिलाई चाहिँ तपाईँले छिटो आकर्षण गर्न सक्नुहुने भयो। यदि तपाईँ एकदमै सात्विक हुनुहुन्छ, एकदम फिलिङ्स एकदमै होइन युअर काम, त्यो बेलामा चाहिँ यदि तपाईँले विष्णु अथवा चाहिँ सरस्वतीलाई बोलाउनु भयो भने अब हजुरभित्र चाहिँ भनौँ न एउटा जुन जोत चाहिँ प्रकट हुन्छ त्यो चाहिँ फेरि अर्कै प्रकारको हुने भयो। के भनेको with every emotion there are a different way, with every emotion you can call the different energies on your life.
त्यसमा तामसिक भएर पनि साधना गर्न सकिन्छ।
एब्सोल्युटली गर्न सकिन्छ। अब मान्नुहोस् हामी जब उसमा चाहिँ जान्छौँ, हिमाली क्षेत्रमा जान्छौँ, तपाईँको 6 महिना चाहिँ हेर्नुहोस् त त्यहाँ कम्प्लिट बरफले ढाकेको हुन्छ। अब 6 महिनासम्म बरफले ढाकेको ठाउँमा न धान हुन्छ न चाहिँ अरू प्रकारका खेती हुन्छन्। त्यहाँ हुने भनेको कि आलु कि चाहिँ हजुरको फाफर हुन्छ। त्यो आलु र फाफरले कि त्यहाँका मान्छेलाई चाहिँ हजुरको वर्षभरिको लागि खान पुग्छ त? पुग्दैन नि त। They need to feed on those animal. र त्यत्रो जाडोमा चाहिँ उनीहरूले आफूले आफूलाई गरम बनाउनुको लागि they need to drinks the alcohol. भनेको के तिनीहरूले चाहिँ 6 महिनासम्म नुहाउन पनि सक्दैनन् त्यो चिसोमा। भनेपछि के उनीहरू 6 महिना नुहाएनन् भन्दैमा अथवा उनीहरूले चाहिँ तपाईँको सात्विक फुड खाएनन् भन्दैमा, उनीहरूले चाहिँ माछा मासु नै चाहिँ खाए भन्दैमा अथवा रक्सी नै पिए भन्दैमा के उनीहरूलाई चाहिँ साधनाबाट वञ्चित गराउने कुरा त भएन नि त, होइन र भन्नुहोस् न। भनेको they can also do that. भनेको तपाईँको बाहिरी शरीर मात्र शुद्ध भएर बाहिरी शरीरले मात्र हजुरको चेतन भएर काम छैन। मेन इम्पोर्टेन्ट भनेको के तपाईँको भित्र चाहिँ के चाहिँ छ त? तपाईँ बाहिरी रूपमा चाहिँ शुद्ध भए पनि बाहिरी रूपमा शुद्ध नभए पनि तर जुन ठाउँमा होइन भन्नुहोस् न देवी देवताको उपस्थित हुन्छ उनीहरूले त्यो ठाउँलाई शुद्ध बनाइदिनुहुन्छ क्या। सो that means हजुर
तन्त्र साधनालाई चाहिँ शमशान घाट नै किन, शमशान भूमि नै किन आवश्यक छ?
शमशान भूमि।
शमशान घाटमा।
This is a beautiful question sir. हजुरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चाहिँ क्वेसनको लागि। शमशान भूमि भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दा नि, अब धेरै मान्छे शमशान भनेपछि डराउँछन् होइन, डराउन चाहिँ किनभने त्यसो भूत जाग्ला, प्रेत जाग्ला, पिचास जाग्ला भनेर डराइन्छ। तर जुन बेलामा चाहिँ यी सम्पूर्ण चिजहरूको विषान्तर हुँदै थिए हाम्रो एज अ ह्युमन लाइफमा, त्यो बेलामा मान्छेहरूको जनसङ्ख्या एकदम कम थियो।
अहिलेको जस्तो जनसङ्ख्या त्यति धेरै थिएन। र जब तपाईँ शमशानमा जानुहुन्थ्यो, कुनै मान्छेलाई चाहिँ हजुरले पोलेको देख्नुहुन्थ्यो, तपाईँलाई के आउँथ्यो त? वैराग्यता आउँथ्यो। र यदि मान्नुहोस् त, यदि तपाईँ कहिले शमशानमा जानुभएको छ नि तपाईँ होइन, मान्छेको जलाएको हेर्नुपर्छ, जब तपाईँ त्यो जलाएको हेरिसकेपछि तपाईँलाई एउटा कुराको रियलाइज हुन्छ कि हाम्रो पनि एक दिन मृत्यु असम्भव छ, हामी पनि एक दिन चाहिँ के चाहिँ गर्नुपर्छ त, मर्नै पर्छ भन्ने त उस्तो हुन्छ नि त, थाहा हुन्छ नि त। भनेपछि तपाईँलाई यो जुन लोभ लालचादेखि लिएर जुन एउटा सोसाइटी छ, फ्यामिली छ अथवा आफ्नो अस्तित्व छ, त्यो अस्तित्वबाट पनि हजुरलाई के चाहिँ उत्पन्न हुन्छ? वैराग्यता उत्पन्न हुन्छ। यदि सबै मान्छे शमशानमा जान थाले भने अब हाम्रो सोसाइटी अगाडि बढ्न सक्दैन भन्ने एउटा चाहिँ जुन एउटा थट प्रोसेस थियो अथवा एउटा स्कुलिङ थियो, त्यहाँबाट सुरु भएको हो। तर जीवनको एउटा मात्र सत्यता के हो भने जीवनपछि मृत्यु अवश्य पनि आउँछ आउँछ। हाम्रो जीवनको अन्तिम सत्य नै के हो त? अन्तिम सत्य नै मृत्यु हो। र त्यो मृत्युलाई दर्शाउने स्थान चाहिँ के हो त? त्यो तपाईँको शमशान घाट हो, पहिलो चिज। सेकेन्ड चिज भनेको मान्नुहोस्, शमशान घाट भनेको अर्को कस्तो स्थान पर्ने, तपाईँले जुन ठाउँमा पञ्चमहाभूतलाई छोडेर हजुरले यो शरीर रूपी जुन हजुर जुन एट्याचमेन्टलाई छोडेर शमशान भूमिबाट के हुन्छ, डिएट्याच हुनुहुन्छ, तपाईँ चाहिँ माथि बढ्नुहुन्छ, अथवा यो शरीर छोडेर यो जीवात्मालाई छोडेर तपाईँ परमात्मासँग जोडिने स्थान हो। त्यसो भए त्यो जीवात्मालाई छोडेर अथवा यो शरीरलाई छोडेर परमात्मासँग जोडिने स्थान के कहिले चाहिँ हजुरको अपवित्र हुन सक्छ र? सेकेन्ड चिज। अब थर्ड चिज, right, okay, this is again very important. जब तपाईँ शमशानमा गएर एभ्री डे तपाईँले साधना गर्न थाल्नुहुन्छ अथवा आफूले आफूलाई चाहिँ मृत्यु आफ्नो अगाडि देख्नुहुन्छ, now you will understand कि भोलि होला नहोला, आज मैले जे गर्नु छ, आज जिउनु छ, मैले आजै जिउनु छ। भनेपछि एउटा साधकको लागि, एउटा योगीको लागि डिएट्याच गराउने सबैभन्दा उपयुक्त स्थान भनेको के हो? शमशान घाट हो। र चौथो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट जुन हामीले चाहिँ जान्न जरुरी छ, शमशान घाटमा चाहिँ तपाईँको वासस्थान कस्तो हुन्छ? महादेवको स्थान हुन्छ अथवा चाहिँ देवी कालिकाको स्थान हुन्छ। जुन ठाउँमा स्वयं महादेव बस्नुभएको, जुन ठाउँमा स्वयं भगवान् शिव बस्नुभएको छ अथवा जुन ठाउँमा आमा स्वयं काली बस्नुभएको छ, के त्यो ठाउँ अपवित्र हुन सक्छ कि सक्दैन? भनेको त्यही ठाउँमा जुन ठाउँमा चाहिँ मैले यदि देवीको चाहिँ कृपा प्राप्त गर्न चाहन्छु, मैले यदि शिवको कृपा प्राप्त गर्न चाहन्छु अथवा त्यस्तो प्रकारको ज्ञान प्राप्त गर्न चाहन्छु भने जुन शमशानको महागुरु छ, जुन देवताहरूका पनि देवता छन्, जुन देवका देव महादेव जुन ठाउँमा बसेका छन्, त्यही ठाउँमा बसेर साधना गर्यो भने छिटो ज्ञान प्राप्त गर्ने ठाउँ हो क्या सर। भनेको अरू ठाउँमा भन्दा शमशान घाटमा बसेर तपाईँले साधना गर्दा तपाईँलाई ज्ञान चाहिँ छिटो प्राप्त हुन्छ, हजुरलाई सिद्धि चाहिँ छिटो प्राप्त हुन्छ।
जब सर त्यहाँ मसान घाटमा तपाईँहरूले त्यो सिक्दाखेरि अथवा तपाईँ तपस्या गर्नुहुन्थ्यो त्यति बेला चाहिँ हामीले के सुनेको भन्दा सुनेको कुरा भन्छ भने मलाई थाहा त छैन होइन, तपाईँहरूले चाहिँ त्यहाँ भूत पिशाचहरूसँग भयङ्कर सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, अनि मात्र चाहिँ त्यो तन्त्र मन्त्र प्राप्त हुन्छ भन्छन् क्या।
हजुर,
अनि यो रियालिटी हो कि होइन सर, के हो अब?
त्यो अर्ध रियालिटी हो सर। अर्ध रियालिटी के हो भन्दा हामी ह्युमनसँग चाहिँ के छ त? पञ्चमहाभूत छ। ती भूत प्रेतसँग तपाईँको पञ्चमहाभूतको शरीर छैन। तिनीहरूसित के दुईवटा तत्त्व होला कि उनीहरूसित चाहिँ कतिवटा तत्त्व हो त? तिनवटा तत्त्व। भनेको भूत प्रेतभन्दा पावरफुल को छ त? हामी ह्युमन छौँ। क्लियर छ नि पहिला चिज होइन। सेकेन्ड चिज भनेको तिनीहरू शमशान घाटमा किन छन् त भन्दा कि त उनीहरूसित एट्याचमेन्ट बाँकी छ अथवा उनीहरू माथि तर्न सकेका छैनन्, तर तिनीहरूको पनि लक्ष्य के हो त? माथि तर्नु हो। जब तपाईँ शमशान घाटमा बसेर कुनै साधना गर्नुहुन्छ, जबसम्म तपाईँले उनीहरूलाई डिस्टर्ब गर्नुहुन्न उनीहरूले पनि तपाईँलाई केही गर्दैन। नत्र यदि उनीहरूले साँच्चै डिस्टर्बेन्स गर्ने हुन्थे भने शमशान घाटमा बसेर तपाईँको आगो जलाउने चण्डालहरूलाई त केही पनि हुँदैन नि त, हो कि भन्नुहोस् त? भनेको जबसम्म तपाईँले डिस्टर्बेन्स गर्नुहुन्न कुनै भूत प्रेत पिचासले पनि तपाईँलाई डिस्टर्बेन्स गर्दैन। यदि मान्नुहोस्, तर धेरै जसो तपाईँको धामीहरू, धेरै जसो झाँक्रीहरू अथवा धेरै जसो साधकहरू जो शमशान घाटमा गएर भूतलाई कब्जा गर्न चाहन्छन्, जो उनीहरूलाई चाहिँ आफ्नो चाहिँ उसो बनाउन चाहन्छ, पाल्तु बनाउन चाहन्छ, पेट बनाउन चाहन्छ, उनीहरूलाई कन्ट्रोल गर्न चाहन्छन्, यदि कसैले तपाईँलाई बाँधेर राख्न चाह्यो भने के हजुरले विरोध गर्नुहुन्छ कि गर्नुहुन्न sir? Absolutely. So that is the same thing. यदि तपाईँले चाहिँ विरोध गर्न चाहनुहुन्न अथवा चाहिँ भन्नुहोस् म तपाईँलाई बाँध्नै चाहन्न, म तपाईँलाई फ्रिडम दिइराखेको छु भने के तपाईँले चाहिँ मलाई हार्म गर्नुहुन्छ त? यस म्याडम,
अनि यहीसँगै थोरै जोडेकै सुन्नु सर, जस्तो तपाईँको चाहिँ व्यक्तिगत रूपमा तपाईँको अनुभव चाहिँ के छ?
एकछिन है, उहाँलाई म दिन्छु नि।
तपाईँ कुनै एउटा ठुलो साधना प्राप्त गरेर चाहिँ देख्नु भएको छ, आउनु भएको छ, त्यो मसान घाटमा तपाईँले चाहिँ तपाईँको व्यक्तिगत अनुभव चाहिँ के छ? भूत पिशाचसँग प्रत्यक्ष गफ गरेको, उहाँसँग सङ्घर्ष भएको के के त्यो अनुभव छ?
सर एउटा अनुभव चाहिँ मलाई सबैभन्दा राम्रो अनुभव चाहिँ कहिलेको छ भन्दा तपाईँको महाकाल शमशानको चाहिँ अनुभव छ सर। महाकाल भनेको उज्जैन महाकालको चाहिँ मेरो जुन एक्सपिरियन्स छ, तर जुन एक्सपिरियन्स मैले प्राप्त गरेँ मलाई लाग्यो कि एकदम ठुलोभन्दा ठुलो एक प्रकारको आकृति मेरो सामने आयो। तर मलाई अहिले चाहिँ के लाग्छ भन्दा त्यो साँच्चै आकृति नै रियलमा भूत थियो अथवा ब्रह्मराक्षस थियो कि भन्ने पनि मलाई थाहा छैन सर है। म चाहिँ फ्रेङ्कली भन्छु, अरू त्यो बेलामा चाहिँ मैले के चाहिँ म उस्तो चाहिँ भइन, पागल त भइन, अथवा चाहिँ मेरो दिमागले चाहिँ कहीँ काम गर्न त छोडेको छैन, अथवा भनौँ न त्यो प्रकारको एक्सपिरियन्स तपाईँको मिक्स एक्सपिरियन्स, त्यो रियल थियो कि रियल थिएन, त्यो मैले चाहिँ साँचो अर्थमा आँखाले देख्दैछु कि अथवा चाहिँ म ट्रान्समा गएर देख्दैछु, अथवा त्यो रियल अर्थमा चाहिँ कहिलेकाहीँ हामीले चाहिँ भनौँ न आदि निन्द्रा अथवा चाहिँ आदि बिउजेको अवस्थामा जुन तपाईँलाई एक्सपिरियन्स छ, प्रत्यक्ष जुन एक्सपिरियन्स हुन्छ त्यो प्रकारको एक्सपिरियन्स चाहिँ मलाई धेरैचोटि भएको छ। र मैले ती एक एक एक्सपिरियन्सलाई चाहिँ मैले किताबमा जस्तोको त्यस्तै नै लेखेको छु, जहाँ चाहिँ मैले आफ्नो कुनै थपगढ गरेको छैन कि मैले आफूले अझै पनि डाउट गर्छु कि त्यो साँच्चै ब्रह्मराक्षस थियो कि थिएन, अथवा चाहिँ त्यो मेरो रियालिटी थियो कि अथवा त्यो चाहिँ मेरो भ्रम थियो कि अथवा भन्नुहोस् न त्यो सत्यता थियो कि थिएन भनेर मैले धेरै प्रकारका एक्सपिरियन्सहरूलाई जुन जुन अलग अलग शमशानमा जुन जुन एक्सपिरियन्सहरू भएका थिए मैले ती हरेक चिजलाई चाहिँ यो किताबमा चाहिँ स्थान दिएको छु सर। बट त्यो एक्सपिरियन्सपछि चाहिँ 3 दिनसम्म चाहिँ म एकदम मृत्युतुल्य चाहिँ अवस्थामा चाहिँ थिएँ र जब सपनामा आएर मेरो गुरुले फुकिसकेपछि चाहिँ बल्ल म ठिक भएको थिएँ sir. That is my yes madam.
एउटा तन्त्र हुन्छ नि, जुन तन्त्र गर्छ नि धर्म, हिन्दू धर्मबाट, त्यो तन्त्रबाट शक्ति कसरी उत्पन्न हुन्छ?
शक्ति
शक्ति हुन्छ नि, शक्ति अटोमेटिक शक्ति आउँछ नि, त्यो कसरी आउँछ?
अब हेर्नुहोस् है, यो तन्त्र भनेको वास्तवमा के हो त, एउटा सिस्टम हो भनेको हो। हुनसक्छ कि हामीले यसको नाम चाहिँ तन्त्र दियौँ, तर यही प्रकारका विधि विधान चाहिँ अलग अलग कम्युनिटीमा, अलग अलग संस्कृतिमा र चाहिँ विश्वभरि नै चाहिँ हजुरको मान्छेहरूले गर्दै आएका छन्। हामीले चाहिँ हिन्दू धर्ममा हामीहरू चाहिँ हजुरको सनातन भएर यसलाई चाहिँ हामीले के छ भने तन्त्र भन्यौँ, उनीहरूले आफ्नो नाममा अलग अलग उनीहरूको के छ भने त व्याख्या हुने भयो। तन्त्र भनेको चाहिँ के भने तपाईँले कुनै पनि एउटा आसपासको शक्तिलाई चाहिँ तपाईँले त्यसलाई सेन्स गरेर त्यसलाई आफूले चाहेको अनुसार चाहिँ हजुरले चाहिँ घुमाउन सक्नुभयो भने अब तपाईँ के छ भने त मास्टर हुनुभयो। अब भन्न खोजेको अर्थ मान्नुहोस् हजुरसँग चाहिँ एकदम तातो पानीको भाँडो छ, यदि हजुरको आडामा चाहिँ कोही एकदमै चिसो छ भने अटोमेटिकली के हुन्छ त दुईवटा चाहिँ इक्वल हुन्छन् कि। अब त्यहाँ चाहिँ हजुरको तातो पानी चाहिँ घटेर चिसो हुन्छ र त्यो जुन चिसो पानी छ त्यो चाहिँ के चाहिँ हुन्छ त गरम हुन्छ। भनेको यदि तपाईँसँग शक्ति धेरै छ भने अटोमेटिकली जुन ठाउँमा शक्ति कम छ त्यसमा बगेर जाने भयो। मान्नुहोस् भन्न खोजेको अर्थ तपाईँसँग शक्ति नै छैन र अगाडिको मान्छेसँग शक्ति धेरै छ भने अटोमेटिकली हजुरले शक्ति खिच्नु हुने भयो कि। र यदि तपाईँसँग शक्ति धेरै छ अर्को मान्छेसँग शक्ति कम छ भने उसले के चाहिँ गर्ने भयो त अटोमेटिकली हजुरको शक्ति खिच्ने भयो। तर यो प्रोसेस जानिसकेपछि तपाईँले खिच्न चाहनेको बेलामा खिच्न सक्नुभयो, तपाईँले खिच्न नचाहेको अवस्थामा खिच्न सक्नुभयो अथवा तपाईँले आफ्नो ढोकालाई चाहिँ बन्द गर्न सक्नुहुने भयो। भनेको त्यसलाई चाहिँ के हुन्छ त तपाईँको चाहिँ इक्वली प्र्याक्टिसको चाहिँ हजुरलाई जरुरत चाहिँ पर्छ। तर यो प्र्याक्टिस गर्ने भन्दैमा तपाईँले केवल तन्त्रको प्र्याक्टिस भनेको मन्त्रै गर्नुपर्छ अथवा तपाईँले ध्यानै गर्नुपर्छ अथवा चाहिँ तपाईँले प्राणायामै गर्नुपर्छ भन्ने होइन। They are the part of it. But भनेको हामी केमा छौँ त, we already are unto the system. हामी त्यो सिस्टममा चाहिँ अलरेडी छौँ, किनभने हामी त्यही तन्त्रको भनौँ न त्यही चाहिँ प्रकृतिको एउटा हिस्सा हौँ हामी चाहिँ। भनेको अहिले हाम्रो चाहिँ पृथ्वी के छ तपाईँको 37,000 किलोमिटर पर आवरको गतिमा चाहिँ हिँडिराखेको छ। उसले एक सेकेन्डको लागि पनि तपाईँ त्यो रोकियो भने हामी चाहिँ के हुन्छ, will all everything will be completely destroyed. भन्न खोजेको अर्थ हामी पनि त्यही प्रकृतिको एउटा हिस्सा हौँ र त्यो प्रकृतिमा चाहिँ कहीँ न कहीँ प्रब्लम भयो भने चाहिँ त्यो प्रकृतिसँग बसिरहेका चिजहरूको लाइफमा पनि के चाहिँ हुने भयो त एउटा चाहिँ हजुरको डिस्टर्बेन्स चाहिँ क्रिएट हुने भयो क्या।
एउटा साधारण मान्छेले, एउटा प्रश्न गर्छु हजुरलाई, एउटा साधारण मान्छेले साधना गरेर महाज्ञानी बन्न सम्भव छ कि छैन?
हजुर भन्नुहोस् न सर। एब्सोल्युटली सम्भव छ सर। तर है सर, मैले यसमा चाहिँ एउटा तर चाहिँ किन भने भन्दा यो ज्ञान भन्ने कुरा छ नि सर, जति तपाईँ ज्ञानी बन्दै जानुहुन्छ, जति तपाईँले ज्ञान विद्या आर्जित गर्दै जानुहुन्छ, तपाईँलाई एउटा कुरा रियलाइज हुन्छ कि तपाईँले जानेसम्म अझसम्म त केही पनि जान्नुभएकै छैन, अझसम्म त हजुरले सिक्नुभएको।
होइन, ज्ञानी बन्नको लागि पढ्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ भन्छ, तर साधना मात्रै गरेर ज्ञानी बन्न सक्छ अथवा विश्वको सबै जति पनि चाहिँ विश्वमा छ घटनाहरू त्यो सबै चाहिँ अटोमेटिक आउन सम्भव छ?
त्यो सबै कुरा सर मैले अझसम्म त्यसरी सबै कुरा आएको व्यक्ति चाहिँ देखेको छैन सर,
त्यो सम्भव छैन।
त्यो सम्भव छैन सर। नत्र भने जसले आफूले आफूलाई चाहिँ ती ज्ञानी भन्ने व्यक्तिहरूलाई पनि हजुरले चाहिँ प्रुभ गर्न सक्नुहुन्थ्यो नि त।
सर
भनेको एउटा व्यक्तिले धेरै जान्ला, धेरै सिक्ला होइन, उसको एउटा के चाहिँ हुन्छ लेभलसम्म चाहिँ पुग्न सक्ला। हजुर
जस्तै सर अब तपाईँले धेरै कुरा जोड्नु भयो, तपाईँसँग सम्बन्धित कुराहरू लगभग सबै आयो।
हजुर
तपाईँ एउटा तान्त्रिक शक्तिमा हुनुहुन्छ, तपाईँ र विज्ञानमा फरक के छ?
सर, मैले यो किताबमा अथवा मैले गराउने जति पनि साधनाहरू छन् मैले विज्ञानमा आधार गरेर नै चाहिँ मैले गराएको छु सर। यो बुकमा पनि मैले तपाईँले यो साधना गर्ने बेला साइकोलोजिकल हजुरको डिफ्रेन्सेस के आउँछ, हजुरभित्र साइकोलोजीमा अथवा चाहिँ हजुरको मनोविज्ञानमा डिफ्रेन्स के आउँछ र यो भित्रको विज्ञान चाहिँ के हो त भनेको यो आफैमा एउटा विज्ञान हो। हुनसक्छ कि हामीले यो विज्ञानलाई जानेका होला अथवा नजानेका होला, अथवा चाहिँ हाम्रो विज्ञान अझसम्म थिएटी एडभान्स भएर उसले चाहिँ यसमा डिप रिसर्च नगरेको होला। तर मान्नुहोस् यदि कुनै मान्छेलाई एन्जाइटी भएको छ र उसले चाहिँ 21 दिनसम्म चाहिँ साधना गरेर उसको एन्जाइटी चाहिँ दबाई नखाइकन पनि उसको ठिक हुन्छ भने केही न केही कुरा त छ नि सर त्यसमा। हामीले जानौला नजानौला अथवा त्यसको एक्सप्लेनेसन चाहिँ हामीसँग होला नहोला, बट मैले यो किताबमा चाहिँ जति पनि तपाईँलाई एक्सप्लेनेसन दिएको छु त्यो सम्पूर्ण के छ विज्ञानसँग सम्बन्धित अथवा चाहिँ भन्नुहोस् तपाईँको न्युरोलोजीसँग सम्बन्धित अथवा चाहिँ तपाईँको शरीरभित्र भएका न्युरोन्सहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर अथवा तपाईँको ब्रेनभित्र भएको एमिगडाला अथवा हाइपोथेलामसलाई चाहिँ जुन जुन म्यासेजहरू चाहिँ हामीले दिइराखेको छ त्यो म्यासेजहरूलाई चाहिँ हजुरले कन्ट्रोल गर्दा बित्तिकै हजुरले सोच्ने तरिका, हजुरले चाहिँ सम्झिने तरिका र तपाईँले जुन रियाक्सन गर्ने तरिकामा चाहिँ अब अटोमेटिकली बिस्तारै हजुरभित्र के चाहिँ आउन सुरु गर्छ त हजुरको डिफ्रेन्स आउन सुरु गर्छ। भन्न खोजेको अर्थ मान्नुहोस्, मेरो आँखाले जे देख्छ, मेरो कानले जे सुन्छ, मेरो नाकले जे चिजलाई चाहिँ सुँगेको छ अथवा मेरो जुन स्किनले जे कुरा फिल गरेको छ अथवा मेरो जिउरोले जे कुरा टेस्ट गरेको छ त्यही कुरा मेरो दिमागमा छैन। मैले एउटा इक्जाम्पल दिएँ, तपाईँ बाहिर निस्किँदै हुनुहुन्थ्यो, बाहिर जाँदा जाँदा एउटा कालो बिरालोले तपाईँको बाटो काट्यो, ठिक छ नि होइन? भनेको तपाईँको आँखाले मात्र देखेको थियो, रियालिटी त के थियो, बिरालोले बाटो काट्यो। तर तपाईँको दिमागमा जे छ नि अब त्यो राम्रो भयो नराम्रो भयो सबै कुरा त्यो त हजुरको दिमागले बनाएको खेल हो नि सर, करेक्ट नि होइन? रियालिटी त के थियो, रियालिटी जस्ट 10% थियो, तर 90% के भयो तपाईँको दिमागले क्रिएट गरेको गरेन। अब मान्नुहोस् तपाईँ जाँदै हुनुहुन्थ्यो, कसैको एक्सिडेन्ट भयो, अब चाहिँ हजुरलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ? नराम्रो लाग्छ। तर तपाईँले एउटा हस्पिटलमा लिएर जानुभयो, त्यो हस्पिटलको आजै के चाहिँ भएको थियो, उद्घाटन भएको थियो, त्यो हस्पिटलको डक्टरलाई चाहिँ के चाहिँ लाग्छ सर, राम्रो लाग्छ कि नराम्रो लाग्छ? को त खुसी हुन्छ नि, I got my first client भन्छ नि सर, हो कि भन्नुहोस् न। भनेको घटना एउटै हुनसक्छ, तपाईँले कहाँबाट चाहिँ तपाईँले देख्दै हुनुहुन्छ र तपाईँको दिमागमा चाहिँ हजुरले एउटा पर्सेप्सन चाहिँ रिसिभ भनेको that can be same but what you perceive is completely different. भन्न खोजेको अर्थ जबसम्म तपाईँले यो मानसिकतालाई चाहिँ बदल्नुहुन्न, जबसम्म तपाईँले सोच्ने तरिकालाई चाहिँ चेन्ज गर्नुहुन्न र त्यो सोच्ने तरिका चेन्ज चाहिँ यो तन्त्रको माध्यमबाट पनि गर्न सकिन्छ भन्ने कुरा हो क्या सर। र तर सबै कुरा तन्त्रको माध्यमबाट मात्रै गर्न चाहिँ पर्छ अथवा सबै कुरा तन्त्रको माध्यमबाट मात्र चाहिँ सम्भव छ भन्ने कुरा छ भने there are other ways also, but tantra the path is the fastest way.
जस्तो अब मैले अन्त्य गर्छु, तपाईँको पनि उद्देश्य एउटै, मानवलाई रोग नलागोस्, यदि बिरामी छ भने निको पार्ने, हस्पिटलको डक्टरको पनि काम बिरामीको उपचार गर्ने, त्यसलाई ठिक पार्ने।
Absolutely, absolutely.
डक्टरसँग तुलनात्मक हिसाबले तपाईँलाई दाँच्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ र doctor?
Now, so this is a beautiful question, sir. We are alternative healing as a therapist, तर we are not here to replace the doctor. हामी डक्टरलाई सम्मान गर्छौँ र चाहिँ नेपालमा सबैभन्दा ठुलो गल्ती चाहिँ कति बेला गर्छन् त भन्दा इमर्जेन्सी केसलाई पनि उनीहरूले चाहिँ यस्ता भएका शक्ति भएका मान्छेले हेरिदिन्छन्। तिनीहरूलाई पहिला चाहिँ बुझाउनु पर्थ्यो, कहाँ हस्पिटलमा लिएर जानु पर्थ्यो। जब त्यो इमर्जेन्सीबाट तिनीहरू बाहिर निस्किन्छन्, अरू चिजहरू चाहिँ डक्टरको दबाई खाँदा खाँदै पनि यदि उनीहरूले आफ्नो साधनासँग चिज गर्यो भने त्यो के हुन्छ, फास्ट हुन्छ भन्ने कुरा मात्र हो sir. But is this therapy for a emergency? And the answer is no. यदि तपाईँलाई कुनै त्यस्तो रोग लागेको छ भने पहिला तपाईँ हस्पिटल नै जानुपर्छ सर। आज डक्टरहरू छन् र धेरै मान्छेहरू बाँचेका छन्, आज हस्पिटल छ र धेरै मान्छेहरू बाँचेका छन्, तिनीहरू हाम्रा विरोधी पनि होइनन्, के हुन् त, परिपूरक हुन्। उनीहरूको काम पनि हजुरको मानव सेवा हो, हाम्रो काम पनि मानव सेवा हो।
अब अन्त्यमा सर, जस्तै एउटा बिरामी पेसेन्ट आयो भने डक्टर खुसी हुन्छ भन्नुभयो यहाँले, होइन?
तान्त्रिक शक्ति सिकेर सिक्छु, म रोकिन्छु, म निरोगी हुन्छु भनेर कोही पेसेन्ट तपाईँसँग आयो भने तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
सर एब्सोल्युटली सर। अब हेर्नुहोस्, अब आइल बी ह्याप्पी यदि उसले आफूले यात्रा गर्न सक्छ भने, बट मेरो काम चाहिँ उसलाई गाइडेन्स गर्ने मात्र हो, यात्रा उसैको हो, उसले चाहिँ यात्रा गर्न सक्छ कि सक्दैन भन्ने हो sir. So I am not right okay, मेरो काम चाहिँ उसको हात समातेर ल तिमीले यही चाहिँ रास्तामा चाहिँ हिँड्नुपर्छ भन्ने होइन सर। मेरो रास्ता यदि मैले हिँडेको रास्ता चाहिँ मैले देखाउन सक्छु, मैले हिँड्दै नहिँडेको अथवा मैले जान्दै नजानेको यात्रा चाहिँ मैले गाइड गर्न सक्दिनँ सर। भन्न खोजेको
लामो लामो व्याख्या होइन सर, तपाईँको मनस्पटलमा चाहिँ कस्तो पर्छ? जस्तै डाक्टरलाई बिरामी आउँदा खुसी हुन्छ भन्नुभयो, तपाईँलाई आउँदा चाहिँ ठ्याक्कै कस्तो लाग्छ?
सर, सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ राम्रो लाग्दैन सर, किनभने तपाईँको सबै ठाउँबाट सबै पैसा खर्च गरेर दुःख गरेर चाहिँ लास्टमा आइसकेपछि तिनीहरूको जुन मानसिक अवस्थामा आउँछ नि सर, त्यो देख्दा चाहिँ कसलाई चाहिँ कसो हुन्छ होला र सर भन्नुहोस् त, ह्याप्पिनेस हुन्छ होला र? अब उसले सबै ठाउँबाट आफ्नो चाहिँ हिम्मत चाहिँ उसले हारेर आइसकेको हुन्छ, हिम्मत चाहिँ भनौँ न उसको होप चाहिँ सबै चिज गइसकेको हुन्छ। लास्टमा चाहिँ अब यहाँ आएर ल एकचोटि फुकेर अथवा एकचोटि साधना गरेर ल मलाई चाहिँ कम्प्लिटली ठिक गरिदिनु पऱ्यो भनेर आउँछ। र जुन कुरा सम्भव हुँदैन सर, जबसम्म उसले आफैले मेहनत गर्दैन, जबसम्म उसले आफ्नो लागि समय दिँदैन, त्यो यो तन्त्र भनेको कुनै त्यस्तो चमत्कार होइन क्या सर, बुझ्नुभयो नि। तपाईँको नेपालमा चाहिँ हुनसक्छ धेरै मान्छेले चाहिँ चटक देखाउँछन् आफ्नो ठाउँमा छ, तर त्यो चटक त सर तपाईँको इन्डियामा तपाईँको गल्ली गल्लीमा चटक देखाउँछन्, तर चटक देखाउनु एउटा अलग चिज हो, त्यो तन्त्र भनेको चाहिँ कम्प्लिट अलग चिज हो। तन्त्र भनेको जीवन पद्धति हो सर। यहाँ चाहिँ आएर हजुरलाई चाहिँ चमत्कार हुन्छ भन्ने होइन। यदि तपाईँ चमत्कारको लागि आउँदै हुनुहुन्छ, तपाईँ गलत चिजको लागि आउँदै हुनुहुन्छ। यदि तपाईँ चाहिँ चमत्कारको खोजीमा आउँदै हुनुहुन्छ, आज आएर सब भोलिबाट मेरो चाहिँ सम्पूर्ण कुरा ठिक हुन्छ भन्ने हुनुहुन्छ भने अब त्यस्ता मान्छेले हजुरको फाइदा उठाउँछन्। सर क्लियर छ नि होइन
भनेपछि यो तपाईँको तन्त्र मन्त्र यो कुण्डलिनी केले चाहिँ यो माने अर्कालाई बसमा ल्याउने, त्यसलाई कन्ट्रोल गर्ने, टाढाको चिजलाई पनि चाहिँ आफ्नो अनुरूपतामा चाहिँ बदल्ने भन्ने जो छ नि त्यो गर्न सक्दैन।
सर? एब्सोल्युटली। यसलाई यसरी बुझ्नुहोस् सर, जबसम्म तपाईँभित्र चाहिँ कुनै इमोसन छैन, फिलिङ छैन, कसैले पनि तपाईँलाई वशीकरण गर्न सक्दैन, बुझ्नुभयो नि। जबसम्म तपाईँ आफू चाहिँ यदि तपाईँ कमजोर हुनुहुन्छ भने मात्र अरूले तपाईँलाई वश गर्ने हो। क्लियर छ नि होइन? भन्न खोजेको अर्थ मान्नुहोस्, यदि तपाईँले स्वस्थानी पढ्नुभएको छ र वशीकरणको महागुरु भनेको को हो त? मोहिनी भनेको नि, मोहिनी जसले चाहिँ देवी देवतादेखि लिएर सबैलाई वश गरेर चाहिँ त्यो दानवहरूको हातबाट चाहिँ अमृत चाहिँ झिकेर चाहिँ कसलाई दिएको थियो? देवतालाई दिएको थियो। त्यो हुँदा हुँदै पनि तपाईँको हेर्नुहोस् त, राहु र केतुले त अमृत त खाएन सर, उनीहरू त वशीकरणमा परेन नि। वृन्दा पनि हजुरको विष्णुको वशीकरणमा परेन नि, सती सावित्री पनि हजुरको यमराजको वशीकरणमा परेन नि। जबसम्म तपाईँको त्यो भित्र फिलिङ्स हुँदैन कसैले पनि तपाईँलाई वश गर्न सक्दैन सर, बुझ्नुभयो नि। कुनै माइकालालले पनि जबसम्म तपाईँ खुद वश पर्न चाहनुहुन्न, कसैले पनि तपाईँलाई वश गर्न सक्दैन। र भन्न खोजेको अर्थ जति पनि मान्छेले अहिले वशीकरण भनेर गरिरहेछ त्यो चाहिँ हजुर
किताब सम्बन्धी थोरै एउटा सोधेँ म लास्टमा। अब जस्तो किताबको विषयमा अब विगतमा यही भएको थियो हाम्रो गर्दाखेरि तपाईँले त्यसमा के भन्नुभएको थियो अघि भन्दाखेरि किताब सबैका लागि होइन भन्नुभएको थियो।
एब्सोल्युटली सर,
एज अ म नर्मल मान्छेको हिसाबले अध्ययन गर्नको लागि मात्र मैले यो किताब पढ्न लिन पाउने कि नपाउने?
होइन अध्ययन गर्नको लागि चाहिँ पाउनुभयो होइन सर। र यदि तपाईँ आध्यात्मिक रूपमा अगाडि बढेर म त के चाहन्छु भने तपाईँले यो किताब यो रूपमा लिनुहोस् कि एउटा साइन्सको विद्यार्थीको रूपमा लिनुहोस्। तपाईँले don't believe on everything, कुनै पनि चिजमा बिलिभ नगर्नुहोस्। पहिला किताब लिनुहोस्, यसमा दिएका चाहिँ केही विधिहरू तपाईँले प्रयोग गरेर हेर्नुहोस्, तपाईँको लाइफमा चेन्ज आयो भने चाहिँ ल मैले भनेको कुरा चाहिँ सत्य रहेछ भनेर मान्नुहोस्। यदि चेन्ज आएन भने भन्नुहोस् कि ल यो टेक्निकले मेरो लागि चाहिँ काम गरेन।
होइन पढ्नलाई होइन भनेपछि म त अलिक
होइन, मैले भन्न खोजेको अर्थ यो किताब सबैजनाको लागि होइन सर।
इन्द्रजाल पढ्दा पढ्दै पढाइ पुरा भएन भने मान्छे पागल हुन्छ भनेर
ए त्यस्तो केही हुँदैन सर, यो त सबैको चाहिँ मान्नुहोस्। अब इन्द्रजाल भन्ने कुरा के हो भन्नुहुन्छ सर, फेरि इन्द्रजाल भनेको इन्द्रको जाल। इन्द्र भनेका को हुन् त? इन्द्रियहरूका स्वामी हुन्। इन्द्रिय तपाईँको शरीरमा इन्द्रिय कतिवटा छन् त? पाँचवटा छन् होइन, हो कि होइन? भनेको कुनै पनि जुन एउटा यस्तो कुरा जसले चाहिँ तपाईँको पाँचवटा इन्द्रियहरूलाई जसले चाहिँ तपाईँको के गर्छ, छल गर्छ, त्यो भनेको इन्द्रजाल हो। भन्न खोजेको अर्थ त्यो तन्त्र होइन क्या सर, त्यो भनेको आँखामा तपाईँले छारो हाल्ने कुरा मात्र हो। इन्द्रजाल भनेको चाहिँ तपाईँको जाल हो, त्यो भनेको हो it is like right okay. तपाईँले जुन एउटा जादुगरिता देखाउनुहुन्छ अथवा तपाईँले जुन एउटा उसमा देखाउनुहुन्छ, चटक देखाउनुहुन्छ, अर्काको आँखामा धुलो हाल्नुहुन्छ, त्यो धुलो हाल्ने परम्परालाई चाहिँ हामी के चाहिँ भन्छौँ? इन्द्रजाल भन्छौँ। त्यो इन्द्रजाल भनेको हातको कला हो, त्यो चाहिँ कुनै चाहिँ रियलमा त्यो शक्ति भएको चिज होइन। So that is only the magic. र जुन यदि तपाईँले हरेक ठाउँमा चाहिँ यदि म्याजिसियनहरू चाहिँ यदि तपाईँले देख्नुभयो भने they are the best इन्द्रजाल प्र्याक्टिस छ।
एउटा राजनीति सम्बन्धी प्रश्न गरौँ कि गुरुजीहरूलाई गरौँ है, अब यत्रो बोल्नुभयो।
भन्नुहोस् न सर।
जस्तो अहिले नेपालका थुप्रै गुरुहरू राजा चाहियो भनेर चाहिँ सडकमा आन्दोलन गरिरहेको स्थिति छ क्या। पुष्कर खतिवडा भन्ने गुरु त ढुङ्गा समातेर हाने न्युजमा चाहिँ समातेर भित्र जेलमा पनि पर्नुभयो। त्यस्तै श्रीवास्तव भन्ने पनि अब गौशालाबाट समातेर एकचोटि जेलमै पर्नुभयो। यिनी गुरुहरू यसरी प्रत्यक्ष चाहिँ राजनीतिमा चाहिँ एउटा विचारको पछि लाग्नुमा चाहिँ यो धर्मभित्र पर्छ अथवा पर्दैन के हो?
सर यो कुनै धर्मभित्र होइन, उहाँहरूको चाहिँ व्यक्तिगत स्वतन्त्रता कुरा हो। अब हजुरले चाहिँ राजा मान्ने अथवा नमान्ने अथवा हजुरले अरू कुनै पार्टीलाई फलो गर्ने नगर्ने भन्ने कुरा सबैजनाको व्यक्तिगत कुरा हो सर।
उहाँहरूलाई धर्मगुरु भन्ने किन नभन्नु?
सर हजुरहरूलाई भन्न मन लाग्छ भने भन्नुहोस्, भन्न मन लाग्दैन नभन्नुहोस् होइन।
उहाँहरूले आफ्नो उपाधिका धर्मगुरु भनेर भने हुन्छन् क्या।
त्यही भएर अब
धर्मगुरु त गणतन्त्रवादीका पनि हुन्, तपाईँको राजावादीका पनि हुन् भने उहाँहरूले आफूलाई धर्मगुरु
सर कुनै धर्मगुरुले आफूले आफूलाई चाहिँ म चाहिँ धर्मगुरु हो भनेर चाहिँ भन्न सुहाउँछ कि सुहाउन्न सर? त्यो त उपाधि त अरूले दिने कुरा हो नि त सर, होइन रे? तपाईँले उपाधि दिनुभएको सर पो मलाई चाहिँ धर्मगुरु भन्नुभयो, तर के तपाईँले मलाई तपाईँ भन्नुहोस् नभन्नुहोस्, मैले चाहिँ म पनि भने के उसमा गर्छ सुहाउँछ र भन्ने खोजेको मान्नुहोस्। मलाई एनालाइज गर्नु छ भने मैले आफूले भनेर होइन कि मेरो व्यवहार के छ त, होइन हो कि भन्नुहोस् न। मेरो व्यवहारले उस गर्ने कुरा चाहिँ हो नि त सर, यो त दर्शाउने कुरा हो। मैले बोल्नको लागि त सर हाम्रा नेताहरूले के समय भने नेपाललाई सिङ्गापुर बनाउँछु भने नि त, भन्न त होइन, नेपाललाई चाहिँ हजुरको स्विजरल्यान्ड बनाउँछु भने।
धर्मगुरुले ढुङ्गा समातेर कसैको टाउको फोड्नलाई चाहिँ हिर्काउनु भनेको त्यो धर्मको क्राइटेरियाभित्र पर्छ कि पर्दैन भन्नु खोजेँ है गुरु मैले।
त्यही त सर, अब उहाँको धर्मभित्र पर्छ कि पर्दैन भनेर सोद्धा चाहिँ अझ राम्रो होला है, होइन?
एउटा लास्ट सोधौँ न, तपाईँ के अरे होइन IT पढ्नु भयो भन्नुभयो होइन, आइटीको डक्टर भन्नुभयो होइन, आइटीको पिएचडी गर्नुभयो?
हजुर सर, मैले पिएचडी गरेको हजुरको हिमालयन स्यामनिजममा मैले पिएचडी गरेको छु। मैले IT चाहिँ पढेको हो, तर मैले हजुरको पिएचडी चाहिँ आइटीमा गरेको होइन।
ए अनि त्यसो चाहिँ आइटीमा पढेको मान्छे कसरी चाहिँ तन्त्र विद्यामा चाहिँ प्रवेश गर्नुभयो?
सर अब अङ्ग्रेजीमा भनिन्छ नि, you don't choose the path but the path choose you, होइन? तपाईँको आइटीभन्दा मलाई चाहिँ यो फिल्डले चाहिँ अझ बढी अपर्च्युनिटी दियो फ्रेङ्कली भन्दा। र जब मान्छेहरू आएर उनीहरूको लाइफ चेन्ज भएको देखेँ मैले, अनि त्यो आइटीमा चाहिँ आफ्नो बढी इन्ट्रेस्ट, हामी हजुरको चाहिँ बढी स्ट्रेस हुने, तर त्यो फिल्डमा गइसकेपछि जब मान्छे खुसी भएर उनीहरूको जीवन परिवर्तन भएको देखेपछि I think so this is as a good field where I can serve other people.
हस् सर, धन्यवाद।